महानगरपालिकाले सम्भवतः हामीले बजेटको सङ्ख्याकै कुरा गर्ने हो भने पनि शिक्षालाई प्राथमिकतामा राखेर, र शिक्षा भनेको यो इन्भेस्टमेन्ट हो, यसको इन्ट्रेस्टहरूसँगै हामीले फिर्ता चाहिँ कुन बेलामा पाउँछौँ भने जब विद्यार्थीहरू सफल नागरिक बन्नुहुन्छ। र त्यो इन्भेस्टमेन्ट हामीले क्रमशः रूपमा गर्दै पनि आइरहेका छौँ। विभिन्न कार्यक्रमहरू हामीले नयाँ आयामका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। ती कार्यक्रमहरू स्कुलमा लागू भएका छन् र त्यति मात्र नभएर हामीले इन्फ्रास्ट्रक्चरको रूपमा पनि हामी बस्ने ठाउँ, पढ्ने विद्यालयका विभिन्न पक्षमा हेर्नुपर्छ, पूर्वाधारका कुराहरूलाई ध्यान दिनुपर्छ भनेर पनि हामीले इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा पनि गरेका छौँ। र अब धेरै ठाउँमा इन्फ्रास्ट्रक्चरका रूपमा हामीसँग समस्या छैनन्। केही केही विद्यालय छन् जुन चाहिँ अझै विद्यालय धेरै छ तर इन्फ्रास्ट्रक्चरले अझै पुग्दैन भन्ने विद्यालयहरू पनि छन्। त्यसलाई पनि आगामी दिनमा हामीले ती कुराहरूलाई सम्बोधन गर्ने नै छौँ। अहिलेको समय यहाँहरूलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु। त्यो अनुरोध के हो भने हामीसँग भएका पूर्वाधारहरूको सदुपयोग गरौँ। ती सदुपयोग गर्नका लागि अरू कोही आउँदैन, त्यो भनेको यहाँहरूको जिम्मामा नै छ। सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण विद्यालयका प्रिन्सिपलहरू, सम्पूर्ण शिक्षकहरू कुनै पनि सामग्री प्राप्त भएपछि त्यसलाई राइट वेमा प्रयोग गर्ने यहाँहरूको जिम्मा हो। हामीले डिजिटल लिट्रेसीका कुरा गरिरहेका छौँ, डिजिटल एजुकेसनका कुरा गरिरहेका छौँ। डिजिटल बोर्ड सबै स्कुलमा पुगिराख्दाखेरि ती बोर्डहरू पहिलेको ब्ल्याक बोर्डको रिप्लेसमेन्ट मात्र होइन, ती डिजिटल बोर्डहरूलाई कसरी हुन्छ क्रिएटिभ एजुकेसनसँग जोड्नका लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।